ताली बजाएर अन गर्छु। अन भयो, अब यसलाई अन भयो, अब यसलाई अन भयो।
धेरै नयाँ टेक्नोलोजीहरू आफ्नै देशमा आविष्कार गरिसक्नु भएको छ, हाम्रो भाइ हुनुहुन्छ।
अब तपाईँको यसरी फेरि अफ पनि गर्न सकियो, अन पनि गर्न सकियो यसको माध्यमबाट।
हाल तपाईँले यो नयाँ कुराहरू आविष्कार गर्नुभएको लगभग कति वर्ष जति भयो?
मेरो लगभग 2 वर्ष पुरा भएर अब 3 वर्ष जति हुन लाग्यो। मैले अफ अन हेर्नलाई यसरी मैले टच गरेर बल्ब अन अफ गरिरहेको छु।
हजुर
मेरो आइटमहरू 80-90 जति नै होला होइन।
हजुर,
त्यसमा मैले अहिले 4-5 थरीको बजारमा ल्याइसकेको छु। अनि एलइडी छ, यसरी एलइडी अन अफ हो। अनि यसरी सिएफएल छ, यसरी टर्न अन रुम 1 लाइट हेर्नु होला यसरी
Okay Spring sir, turning on room 1 light.
यसरी।
यो टच गरिसक्यौँ हामी, पङ्खा चल्न सुरु गर्यो।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।
नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिसिटिभीको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरू माझमा सधैँ म विभिन्न दुखद भिडियो ल्याएर प्रत्यक्ष आउने गर्छु। आज तपाईँहरूको माझमा म आज यस्तो भिडियो ल्याएर तपाईँहरू समक्ष आउँदैछु जुन भिडियो दुखदमा नभएर धेरै नयाँ टेक्नोलोजीहरू आफ्नै देशमा आविष्कार गरिसक्नु भएको छ, हाम्रो भाइ हुनुहुन्छ। तर सरकारी निकायबाट, हाम्रो देशबाट उहाँले बनाएका सबै कुराहरूको कुनै सम्मान र कदर भएको छैन। तर के के बनाउनु भएको छ उहाँका सबै कुराहरू म जस्ताको तस्तै देखाउने छु र उहाँले अहिलेसम्म गर्नुभएको काम र उहाँलाई के के पीडाहरू छन् त ती सम्पूर्ण कुराहरू म जस्ताको तस्तै उहाँसँगको कुराकानी पनि तपाईँहरूसँग प्रत्यक्ष राख्नेछु भने उहाँले बनाउनु भएका धेरै कुराहरू हामी आज स्पष्ट तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ। तपाईँलाई ढिला नगरिकन उहाँसँगको कुराकानी म जोड्न चाहन्छु। बसन्त ओली हुनुहुन्छ, पश्चिम रुकुममा जन्मिनुभएका बसन्त ओली हाल दाङमा हुनुहुन्छ। उहाँले सानो एउटा रुममा धेरै कुराहरू ल्याएर नयाँ नयाँ कुराहरू आविष्कार गर्नुभएको छ। आज सायद उहाँ जस्तो युवाको यो देशमा खाँचो छ, त्यसैले तपाईँहरूलाई उहाँले बनाएका सम्पूर्ण कुराहरू म जस्ताको तस्तै देखाउन चाहन्छु। साथै बसन्त ओलीज्यू, तपाईँलाई स्वागत छ हाम्रो यस डिसिटिभी पूजा फिल्म्समा।
धन्यवाद सबैजनालाई मेरो तर्फबाट नमस्कार।
साथै तपाईँले आज बनाउनु भएका यी सम्पूर्ण कुराहरू हामी देखाउने नै छौँ। हाल तपाईँले यो नयाँ कुराहरू आविष्कार गर्नुभएको लगभग कति वर्ष जति भयो?
मेरो लगभग 2 वर्ष पुरा भएर अब 3 वर्ष जति हुन लाग्यो। मैले बनाउनु त मैले सानै बच्चैदेखि नै यो चासो थियो, मैले बच्चैदेखि नै बनाइरहेको थिएँ। तर यो क्षेत्रमा अब केही देशमै ल्याउँछु भनेर लागेको चाहिँ लगभग 2.5 वर्ष जति भयो।
सानो हुँदा के के बनाउनु भएको थियो?
सानो हुँदाखेरि मैले गोबर ग्यासदेखि बत्तीहरू बाल्ने होइन, सोलरहरू आफै फिटफाट गर्ने, सोलरहरू बनाउनु खोज्ने, अनि रेडियोहरू बिग्रिएको, टिभीहरू बिग्रिएको हेर्ने, त्यसरी त्यसमा इन्ट्रेस्ट थियो। त्यो मैले सानो बच्चादेखि नै त्यो गरिरहेको थिएँ। अहिले अनि त्यही सम्बन्धी इलेक्ट्रिकल अध्ययन गरेँ, अहिले धेरै कुराहरू सिकेँ।
इलेक्ट्रिकल अध्ययन गर्नुभयो भन्नु, कहाँबाट पढ्नुभएको इन्जिनियरिङ
मैले यही घोराई 15 भरतपुरमा पद्म रहेको पद्मोदय पब्लिक माविमा डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियर पढेको।
पढ्नुभएको? ए, अनि तपाईँको अहिले नयाँ कुरा आविष्कार भइसकेपछि तपाईँको यी कुराहरूको त्यो इन्जिनियरिङ कलेजबाट चाहिँ त्यस्तो कुनै तपाईँहरूलाई अवार्ड या होइन उसलाई चाहिँ अगाडि बढाउनुपर्छ, धेरै ट्यालेन्ट भएको एउटा स्टुडेन्ट छ भनेर सरकार समक्ष आग्रह कुनै त्यस्तो कुनै पहल भएन?
त्यस्तो अहिलेसम्म केही छैन, तर बनाउँदाखेरि चाहिँ सरहरूले कलेजमा साथ दिनुभएको थियो, यसरी बनाउनुपर्छ भनेर टेक्निकहरू चाहिँ दिनुभएको थियो। त्यस्तो कुनै सरकारी निकायबाट कलेजबाट त्यस्तो चाहिँ छैन।
तपाईँ यति धेरै चिज बनाउनु भएको छ, लगभग कतिवटा आइटम बनाउनु भएको छ र के के बनाउनु भएको छ?
मेरो आइटमहरू 80-90 जति नै होला होइन।
हजुर
त्यसमा मैले अहिले 4-5 थरीको बजारमा ल्याइसकेको छु। बजारमा ल्याउने क्रममै छु। अहिले बनाएर कुन कुन ल्याएको छु त्यो पनि देखाउँला होइन।
हजुर,
अनि त्यसमा अब त्यही हो, आर्थिक र समयको कारणले गर्दा सबै चिजहरू ल्याउन सकिरहेको छैन। अब कति हुन्छ अहिले चाहिँ 4वटा छन् बजारमा।
चारवटा तपाईँले बजारमा नै बिकाइसक्नुभयो, आफैले बनाएर पनि बेचिरहनु भएको छ।
अहिले जुन मैले आज लगभग 2-4वटा फिट गरेँ। आज वाटर लेभल कन्ट्रोलर त्यो बेचिरहेको अवस्था छ होइन।
हजुर,
त्यसै गरी मोबाइलदेखि ब्लुटुथदेखि बत्तीहरू कन्ट्रोल गर्ने त्यो पनि अब बिग्रिरहेको छ भनौँ। त्यसै गरी अटो लाइटको बन्दैछ, रातिमा अटोमेटिक अन हुने र उज्यालो भएपछि अटोमेटिक अफ हुने, त्यो पनि लगभग 10,000 पिसको हाराहारीमा बन्दैछ। अब 10,000 पिस लगभग बनिसक्न लागेको छ। अनि त्यसै गरी अर्को भनेको मोसन लाइट छ, जुन मान्छेको मोसन पाउन बित्तिकै बत्ती अन हुन्छ, त्यस्तो खालको पनि छ। त्यस्तो खालको पनि बजारमा आइसकेको छ। त्यो खालको मैले लगभग 100-200 पिस बेचिसकेको छु।
लगभग तपाईँले बनाएको चिजको रेट र यहाँ अन्य अब जस्तो बाहिर विदेशी चिजहरू छन् होइन, तीहरूसँग कम्पेयर गर्न सकिन्छ कि सकिँदैन र हाल ती कुराहरू नेपालमा आएका छन् कि छैनन् तपाईँले बनाएका चिजहरू, त्यो सिस्टमहरू?
अब जुन अटो लाइट त अहिलेको सन्दर्भमा हेर्दाखेरि इन्डियाले पनि निकालिसकेको छैन, जुन हामी गएर नेटमा गएर पनि हेर्न सक्छौँ। चाइनाले चाहिँ निकालेको छ। चाइना त अलिकति ग्यारेन्टी छैन, हाम्रो त 2 वर्ष ग्यारेन्टी छ।
हजुर, तपाईँले बनाएको चिजको 2 वर्ष वारेन्टी दिनुभएको छ।
अनि चाइनिजको 2 वर्ष नै ग्यारेन्टी नै छ, 2 वर्षसम्म। मैले किनभने यो लगभग 2.5 वर्षदेखि अगाडिदेखि परीक्षण गरेको, अहिलेसम्म बिग्रेको छैन। लगभग 25 पिस जति मैले रुकुम गाउँतिरै परीक्षण गरेको छु, सक्सेस भइरहेको छ। अनि मोसन लाइट 1 वर्ष छ। अब हेरेर आइटम हेरेर त्यसको ग्यारेन्टी त्यही अनुसार छ।
ए, भनेपछि तपाईँले बनाएको चिज अझै यहाँ नेपालमा आएको छैन फर्स्ट नै त
चाइनाको कुनै कुनै ठाउँ छ अरे भन्ने सुनेको छु, त्यस्तो थाहा छैन। चाइनाले चाहिँ त्यो अटो लाइट रात पर्ने बित्तिकै अटोमेटिक अन हुने लाइटहरू कुनै कुनै ठाउँ ल्याइसकेको छ अरे। अर्को इन्डियाको चाहिँ छैन त्यस्तो। नेपालमा चाहिँ त्यसरी खोजेर पाइँदैन, त्यसरी कतै कतै कसैले ल्याएर विदेशबाट ल्याएर जोडेको चाहिँ हुनसक्छ, नभए त्यस्तो पाइएको छैन। मैले बनाएको चिजहरू त्यस्तो बजारमा किन्ने जानुभयो भने त्यसरी पाइएको छैन जस्तो लाग्छ मलाई जहाँसम्म।
अहिलेसम्म जे होस् तपाईँले बुझेअनुसार त्यो चिज चाहिँ आएको छैन जस्तो लाग्छ। तपाईँले विदेशबाट ल्याउनु भएको छ भने छ होला, तर जसरी तपाईँले सेल गरिरहनु भएको छ बजारमा त्यसरी चाहिँ सेल गर्ने हिसाबमा यहाँ प्रायको घरमा चाहिँ त्यो छैन।
छ त्यो छैन, त्यो मैले चाहिँ देखेको छैन। कसैले देखेको छ भने त्यो कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर दर्शकबिन, यो थियो बसन्त ओलीज्यूसँगको कुराकानी र उहाँले बनाएका हरेक चिजहरू के हो प्रत्यक्ष तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाउँछौँ। र तपाईँले जुन जुन चिजहरू ब्लुटुथबाट तपाईँ लाइट अन अफ गर्न सकिन्छ, पङ्खा चलाउन सकिन्छ होइन। अब मान्छे अब भित्र पस्ने बित्तिकै के के अटो, हजुर
अटोमेटिक बत्ती अन हुन्छ र बाहिर निस्किने बित्तिकै अटोमेटिक अफ हुन्छ। अनि मोबाइलदेखि ब्लुटुथदेखि फ्यान, यो फ्यान अहिले म चलाएर देखाउने छु, लाइटहरू, फ्यान, सम्पूर्ण इलेक्ट्रोनिक्स डिभाइसहरू ब्लुटुथदेखि कन्ट्रोल हुन्छ।
अफ, हजुर हजुर
मैले धेरै प्रकारको मोबाइलदेखि मैले जिएसएमदेखि पनि कन्ट्रोल गरेको छु, वाइफाईदेखि पनि छ, अहिले वाइफाईदेखि पनि देखाउँछु, अनि ब्लुटुथदेखि छ, अनि अटोमेटिक छ, त्यस्तो धेरै प्रकारको छ।
हजुर। दर्शकबिन, हामी ढिला नगरिकन उहाँले बनाएका हरेक चिजको सही तरिकाले मूल्याङ्कन गर्दै सबै कुराहरू हेर्नेछौँ र हामी सबैले उहाँलाई सायद साथ दिनुभयो भने र हाम्रो नेपाल सरकारले उहाँलाई साथ दियो भने अवश्य पनि देशमा धेरै नयाँ कुराहरू उहाँ ल्याउन सक्नुहुन्छ। तर भन्नुभएको छ आर्थिकको समस्याले गर्दा म धेरै कुराहरू बनाउन सकिरहेको छैन, तर अहिले जति भ्याएको छ त्यसले मैले गरिरहेको छु, म देखाउँछु भन्नुभएको छ। ती कुराहरू हामीलाई कतिको आवश्यक छ र कति सहज हुन्छ, यी सम्पूर्ण कुराहरू हामी हेरिसकेपछि प्लिज तपाईँहरूको कमेन्टको आशा राख्नेछौँ र आगामी दिनहरूमा उहाँलाई यस्ता कामहरू गर्नुहोस् या नगर्नुहोस् भनेर हौसला दिउँ कि नदिउँ, यो सम्पूर्ण कुराहरू तपाईँहरूको कमेन्टमा हामी छोड्नेछौँ र तपाईँहरूले प्लिज कमेन्ट गर्न सक्नुहुनेछ र हामी उहाँको मोबाइल नम्बर पनि राख्नेछौँ। हाम्रो मिडियामा पहिलोपटक उहाँका लागि मलाई उहाँको ट्यालेन्टलाई बाहिर ल्याउँदा धेरै खुसी लागेको छ र सकेको हाम्रो मिडियाले उहाँलाई प्रत्येक प्रत्येक नेपाली दर्शक माझमा पुर्याउने कोसिस गर्नेछौँ र यो कुरा सरकार समक्ष पनि अवश्य पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। साथै तपाईँको त्यो आइटमहरू हेरौँ त के के गर्नुभएको छ।
म यसरी नै देखाउँछु, यहाँ हेर्नुहोस्,
हजुर हजुर, यो चाहिँ ल्यापटपमा।
मोबाइल यो ल्यापटपदेखि हेर्नुहोस्, कुनै कनेक्सन छैन।
हजुर दर्शकवृन्द, हामी प्रत्यक्ष बसन्त ओलीज्यूसँग कुराकानीमा निरन्तर छौँ र उहाँले यो ल्यापटपमा कनेक्सन राख्नु भएको छ। यी सम्पूर्ण बल्बहरू अन अफ यहाँको बटनबाट गर्न सकिन्छ। यो लगभग अन अफ चाहिँ यहीँबाट हुन्छ होइन? यो के सिस्टम भन्छ यसलाई?
यो गुगल असिस्टेन्ट भन्छ, गुगल असिस्टेन्टबाट मैले आइओबाट बनाएको हो।
हजुर हजुर।
यो विश्वको जुनसुकै देशबाट पनि यो बत्तीहरू अन अफ गर्न सकिन्छ जिमेल आइडीको माध्यमबाट।
ए भनेपछि हामी अमेरिकामा भए पनि यहाँ बत्ती बलिरहेछ भने यहाँ उहाँबाट जिमेल आइडी थ्रु अफ गरिदियो भने अफ हुन्छ।
हुन्छ, एकदम।
एउटा तपाईँ यो सबै कुराहरू तपाईँ प्रत्यक्ष दर्शकहरूलाई चाहिँ यो यस्तो यसरी हुन्छ भनेर सबै कुराहरू स्पष्ट देखाएर यो जलाइदिनुहोस् र अफ गरिदिनुहोस् त।
ल, यसमा चाहिँ दुईवटा विशेषता छ। यसमा गुगलबाट गुगल एसिस्टेन्टको मद्दतबाट बोलेर पनि कन्ट्रोल गर्न सकिन्छ ओके गुगलको माध्यमबाट। अर्को भनेको यसमा ल्यापटपदेखि यसको एप्सबाट पनि सकिन्छ। हेर्नु होला, यसरी जस्तै यो फ्यानको ठाउँमा मैले अहिले लाइटै राखेको छु, जस्तै रुम वान लाइट तल रुम वान लाइट भयो, एलइडी बल्ब भयो, अनि यसरी सिएफएल भयो, अनि टिभी भयो, यसरी चलाउन सकिन्छ जुनसुकै ठाउँबाट पनि।
हजुर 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 हजुर
मैले अहिले तपाईँहरूलाई पर्याप्त यिनी सामानहरू नभएर यो माध्यम यसको ठाउँमा बल्ब नै राखेर देखाउँछु। अब तपाईँको यसरी फेरि अफ पनि गर्न सकियो, अन पनि गर्न सकियो यसको माध्यमबाट।
हजुर
अनि यसरी यसबाट पनि सकियो। अब तपाईँको हाम्रो मोबाइल एप्स छ, मलाई एकजना दाङकै साथी सुवर्ण बस्नेतले यो एप्स बनाउनमा मद्दत गर्नुभएको थियो, उहाँलाई सम्झिन चाहन्छु म।
हजुर।
अब हेर्नुहोस्, यसमा मेरो यो कनेक्ट गरिसकेपछि यो मोबाइलदेखि पनि सकिन्छ, हेर्नु होला।
तपाईँ यतापट्टि बसेर यसरी देखाएर होइन यता आउनुहोस् त, र मोबाइलमा घुमाइदिन म अनुरोध गर्छु।
यो एप्स म खोल्दैछु। यो एप्स अलिकति गुगलको माध्यमबाट हुने भएकोले अलिकति ढिला छ। हेर्नु होला, यसरी म रुम वान लाइट छ, रुम वान लाइट यसरी अन गरेँ, अनि फ्यान छ, यसरी फ्यान अन अफ गरेँ मैले, अनि एलइडी छ, अब फ्यान भयो होइन, अनि एलइडी छ, यसरी एलइडी अन अफ भयो, अनि यसरी सिएफएल छ, यसरी अब यसरी टिभी छ, यसरी भयो, यसरी जुनसुकै बटन थिच्यो। अब जस्तै यसमा यो यसको एप्सको माध्यमबाट भयो।
हजुर
अब म जस्तै गुगलको माध्यमबाट turn on room one light,
It looks like.
turn on room one light, हेर्नु होला, यसरी
Okay, Spring sir, turning on room 1 light.
उता आउनुहोस्।
यसरी यसरी अन अफ गर्न सकियो यसको माध्यमबाट।
तपाईँ यो गरेर बोल्दै गर्नु है,
यसरी गुगलको माध्यमबाट बोलेर अन अफ गर्न सकिन्छ। अनि यसरी टाइप गरेर पनि अन अफ गर्न सकिन्छ, हेर्नु होला, बोलेर भयो, यसरी on turn on room one fan, हेर्नु होला यहाँ यसरी हेर्नुहोस्, turn on room one fan, म अलिक
यता देखाउनु त एकैछिन।
यसरी रुम वान फ्यान यसरी अन भयो। Turn off room one fan हान्छु म यसरी। अब turn off room one fan, ए अलिकति टाइम लाग्छ, यो गुगलको माध्यमबाट हुने हो, त्यसैले turn off room one fan यसरी फ्यान अफ हो। यसरी बोलेर पनि कन्ट्रोल गर्न सकिन्छ। अब म यसको तालीदेखि अन अफ गरेर देखाउँछु।
हजुर ल ल ल,
तालीदेखि हेर्नु होला,
के के हो सब बोलेर है।
यसरी छ। अब हेर्नु होला है,
के यो चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? त्यो
म अहिले तालीदेखि बत्ती, तालीदेखि लाइट अन अफ गर्छु।
ताली बजायो भने अफ अन अफ हुन्छ।
हजुर
ल त्यो प्लिज।
हजुर, यो
दर्शकबिन तपाईँहरू हेर्न सक्नुहुन्छ, उहाँले ताली बजाए भने लाइट अन हुने र ताली बजाउँदा अफ हुने यस्तो सिस्टम पनि बनाउनु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ प्रत्यक्ष। प्लिज बसन्तजी तपाईँको त्यो कला सुरु गर्नुहोस् त, तपाईँले बनाएको टेक्नोलोजी।
हेर्नु होला, म यो लाइटलाई ताली बजाएर अन गर्छु। अन भयो। अब यो लाइट अन भयो, अब यो लाइट अन भयो, अब सबै अफ गर्छु यसरी ताली भट्काएर। अनि यसरी नजिकमा लगेर यहाँनिर माइक छ, यसरी चुटकी बजाउँदाखेरि पनि अन अफ भयो, यसरी अफ भयो। हेर्नु होला, यो ताली बजाएर।
ल दर्शकबिन तपाईँहरू हेर्न सक्नुहुन्छ यो अफ तपाईँहरूलाई बिलिभ नहुन सक्छ। अब म पनि छु यहाँ होइन, प्लिज यो माइक तपाईँ पक्रिनु होला। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो बलेको छ। म अर्को ताली बजाउँछु, अन भयो होइन। तपाईँ फेरि यो अर्को म बजाउन चाहन्छु।
अलि साइडमा आएर
यो छ अलिकति टाढा भएर गर्नुपर्ने हुँदो रहेछ यो सेन्सर।
होइन, नजिक भएर पनि गर्न मिल्छ, तर त्यहाँनिर माइक नजिकै भएर बोल्दाखेरि ठोक्किने भएर त्यस्तो ताली नबुझ्ने भएर।
ए यो चाहिँ के कारणले तपाईँको यो कस्तो कनेक्सन हो, जुन कनेक्सनले यो तालीको माध्यमबाट यसरी बल्छ, यसको चाहिँ खास?
म यसको पछाडि डिटेल देखाउन चाहन्छु।
हजुर एकैछिन, यो चाहिँ हजुर
ए हेर्नु, यो यसरी छ। अब यसको डिटेल पछाडि हेर्नुहुन्छ भने यस्तो छ, हेर्नुहोस्। यो तालीदेखि हो, अहिले यसमा भोल्टेज आइरहेको।
यो चाहिँ के चाहिँ सेन्सर सिस्टम हो कि के?
यो ताली चाहिँ साउन्ड सेन्सर सिस्टम हो। यसमा माइक लागेको हुन्छ, कन्सेन्टर माइक। अनि त्यसै गरी यो माथिको चाहिँ वाइफाई सिस्टम हो, यहाँनिर देख्नुहुन्छ वाइफाई लेखेको छ।
कहाँनिर वाइफाई? यो वाइफाई सिस्टम। हजुर हजुर
अगाडि मैले गुगलको माध्यमबाट जति पनि लाइट अन अफ गरेँ त्यो यसैको माध्यमबाट गरेको हो। यो वाइफाई माध्यम छ, यसमा प्रोग्रामिङ गऱ्यो भने त्यसै गरी आफ्नो इमेल आइडी प्लस आफ्नो वाइफाईको आइडी कनेक्ट गरिसकेपछि यसमा जुनसुकै ठाउँबाट पनि यसलाई मोबाइलदेखि गुगलदेखि अन अफ गर्न सकिन्छ।
यो हजुर। ए दर्शकबिन तपाईँहरूले हेर्नु भयो कि यसमा इमेल आइडी आफ्नो भयो भने जुन देशबाट पनि यसलाई अन अफ गर्न सकिन्छ। र यो अहिले हेर्न सक्नुहुन्छ नजिक छ भने यो तालीले पनि यसलाई अन अफ गर्न सकिन्छ। यो बल्बहरू हामी घरमा सुतेका हुन्छौँ, कतिखेर निन्द्रा लाग्छ, निन्द्रा लाग्दाखेरि हामी बेडमा सुतेर यसरी ताली बजायो भने पनि यो अफ गर्न सकिन्छ। साथै उहाँले यो गुगल अन लाइट भन्ने बित्तिकै लाइट चाहिँ होइन आफै अन हुने, यो पनि यो गुगलसँग उहाँ कुरा गर्नुहुन्छ, गुगलसँग कुरा गरेर चाहिँ यहाँ कनेक्सन हुन्छ। यो पनि हामीले अघि देखाइसक्नु भएको छ। र अलिक क्लोजमा तपाईँ प्लिज यता आउनुहोस् त, यसलाई अलि अफ गरिदिनुहोस् र तपाईँ यहाँ आएर अलिकति दर्शक समक्ष
तपाईँहरू हेर्न सक्नुहुन्छ यो मैले आयो माथि आयो स्प्रिङ अटोमेसन, यसरी देखा मद्दतले हेर्नु होला। म यसरी एप्सनै खोलेर देखाउँछु। गुगलको रुममा गएँ म, अब यहाँनिर आयोमा गएँ। आयोमा जाने बित्तिकै स्प्रिङ अटोमेसन छ, म स्प्रिङ अटोमेसनमा गएँ। यहाँनिर हेर्नुहोस्, अब यसरी रुम वान फ्यान छ, यसरी मैले room one fan room one light छ, रुम वान लाइट अन गरेँ, अफ पनि गरेँ अन पनि गरेँ, यसरी हेर्न सक्नुहुन्छ।
एक सेकेन्ड है, एक सेकेन्ड,
अनि फेरि यहाँनिर फ्यान छ, मैले अहिले यसमा फ्यान जोडेको छैन, मोबाइलको ब्लुटुथदेखि यो फ्यान कनेक्सन छ, यो फ्यानलाई देखाउँछु। यसरी अन,
एकैछिन बिस्तारै गर्नु कि ठ्याक्क म त्यता
यसरी फ्यान अन भयो, अनि फ्यान अफ भयो, अन भयो, अफ भयो, अन भयो, यसरी भयो। अनि त्यसै गरी अब एलइडी छ, एलइडी बल्ब, एलइडीको ठाउँमा त्यो बल्ब छ, हेर्नु होला, एलइडी यसरी अन भयो। त्यसै गरी यहाँनिर सिएफएल छ, सिएफएल हेर्नुहोस् यसरी अन अफ भयो। अनि यहाँनिर टिभी छ, हेर्नुहोस् यसरी टिभी भयो। म अब सबै अन गर्छु, यसरी सबै अन भयो।
एक सेकेन्ड है, अहिले नगर्नु ल, ल अफ गर्नु त सबै,
म अब सबै अफ गर्छु, हेर्नु होला,
गर्नु त,
हेर्नु होला यसरी सबै अफ भयो। हेर्नु होला मैले टिभीको ठाउँमा बल्ब नै राखेको छु, मसँग टिभी नभएको कारणले, आर्थिकको कारणले मैले टिभी नै राखेको, टिभी नभएर बल्ब नै राखेको छु। हेर्नु होला बल्ब अन गर्छु म टिभीलाई, यसरी नाइट बल्ब छ, हेर्नु होला, फेरि अफ भयो, फेरि अन भयो, अफ भयो। अनि यो रुम वान फ्यानको ठाउँमा रुम वान फ्यान नै छ, हेर्नु होला यसरी। रुम वान लाइटको ठाउँमा रुम वान लाइट यसरी छ, हेर्नु होला, योलाई रुम वान लाइट मानेर। अब फ्यान छ, हेर्नु होला, सुरुको बल्ब अन भयो यसरी फ्यान अन गर्दाखेरि। अनि त्यसै गरी सिएफएल छ, सिएफएल यसरी अन भयो। अनि एलइडीको ठाउँमा मैले यो सेकेन्ड बल्ब राखेको छु, यसरी हेर्नु होला, एलइडी यसरी अन अफ। अब जस्तै अहिले रुम वान लाइट अन भइरहेको यहाँ छ, म यसलाई रुम वान लाइटलाई अफ गरिदिन्छु यसरी। अनि यसरी टिभीको ठाउँमा नाइट बल्ब यसरी अन अफ भयो, अन भयो, फेरि अफ गरेँ मैले, अन गरेँ, अफ गरेँ। यसरी मेरो जिमेल आइडीको माध्यमबाट मैले यो जुनसुकै ठाउँ, म रुकुम होस् या काठमाडौँ होस् या अन्य कुनै देश होस्, म यसलाई मेरो आइडीको माध्यमले अन अफ गर्न सक्छु।
ल भयो।
त्यसै गरी म अर्को आइटम अटो लाइट देखाउन गइरहेको छु। यो लाइट हामीले अहिले 10,000 पिस निकाल्ने लागिरहेका छौँ, त्यसमा 5,000 पिस लगभग बनिसकेको छ।
यो अटो लाइट भन्नाले यो कस्तो हुन्छ? अटो लाइट कसरी के गर्ने?
यो अटो लाइट भन्नाले साँझ अँध्यारो हुने बित्तिकै अटोमेटिक लाइट अन गर्छ, स्ट्रिट लाइट, अनि बिहान उज्यालो हुने बित्तिकै लाइट अफ हुन्छ। यो रोडको लागि, घरको लागि, बगैँचाहरूको लागि, होटलको लागि एकदम उपयुक्त छ। यो लाइटलाई वाटरप्रुफ रहेको छ। यसरी हाम्रो यो वाटरप्रुफ डिब्बा रहेको छ, यसलाई लगेर पानीमा भिजाउँदा पनि केही फरक पर्दैन, यो वाटरप्रुफ नै छ। अब यसरी लाइटलाई अँध्यारो, यसरी म अहिले अँध्यारो बनाएर देखाउँछु। यसरी सेन्सरमा अँध्यारो बनाउने बित्तिकै त्यहाँ हेर्नु होला लाइट अन भयो। यसरी रातिमा अँध्यारो हुने बित्तिकै लाइट अन गर्छ र यसरी उज्यालो पर्ने बित्तिकै यसले लाइट अफ गर्छ। यो अटो लाइट रहेको छ।
फेरि गर्नुहोस् त।
यसरी हेर्नुहोस्, यसरी अँध्यारो हुने बित्तिकै अन भयो। यहाँ मैले सेन्सरमा अँध्यारो बनाएको छु यसले, अनि यो हटाइदिने बित्तिकै यसरी अफ भयो।
त्यो अँध्यारो ठाउँमा जानुहोस् त।
यसरी मैले यो हाम्रो जुन सेन्सर छ त्यसलाई यो कापीले ढोकेको छु, पुरै ढाकेको छु। यो लाइट अन छ। अब म फेरि यो हटाइदिन्छु। अब म यो हटाउने बित्तिकै फेरि लाइट अन भयो। हेर्नु होला यसरी। यो हाम्रो अटोमेटिक स्ट्रिट लाइट रहेको छ। यो तपाईहरुलाई चाहियो भने मलाई सम्पर्क गरेर लिन सक्नुहुनेछ। अब म ब्लुटुथ कन्ट्रोल देखाउन गइरहेको छु, जुन हामीले अहिले बजारमा ल्याइसकेका छौँ, ल्याउँदैछौँ। ब्लुटुथ माध्यमदेखि बसेर म अब यो फ्यान, यो मोबाइल चार्जर, यो सिएफएल सबै बल्बहरू अन गरेर देखाउँछु। अब म तपाईहरुलाई मोबाइलदेखि यो लाइट, फ्यान, मोबाइल चार्जर सबै देखाउँछु। म यसरी एउटा एप्स खोलेँ, मैले आफैले बनाएको एप्स पनि छ, मैले अर्को एप्स खोल्छु। हेर्नु होला, यसमा अटोमेटिक कनेक्ट छ। म यसलाई फेरि डिस्कनेक्ट गरेर कनेक्ट गर्छु। हेर्नु होला, यो अब ब्लुटुथदेखि कनेक्ट हुँदैछ। यो एप्स खोलिसकेपछि अटोमेटिक कनेक्ट हुन्छ, यसमा यो कनेक्ट ब्लुटुथ भएको छ। म पहिले यो बटनबाट चलाएर देखाउँछु। हेर्नु होला, म बल्ब अन गर्छु, 1 नम्बर बल्ब अन भयो,
फेरि क्लोज जानु त एकछिन। अलि यस्तो खोल्नु, यस्तो
फेरि अफ गर्छु। यसरी हेर्नु होला, बल्ब अन भयो, अफ गर्छु। त्यहाँनिर मोबाइल चार्ज अन गर्छु, फेरि अफ गर्छु। अनि म एउटा फ्यान पनि यसरी चलाएर
त्यो बल्ब गर्नु त, बल्ब ल
म तपाईँलाई म्यासेजको माध्यमबाट देखाउँछु। यो हेर्नु होला, मैले एलइडी अन लेख्छु, एलइडी अन 1। हेर्नु होला, यो म्यासेज सेन्ड हुने बित्तिकै एलइडी बल्ब अन भयो। म्यासेज यति बजी यति मिनटमा म्यासेज सेन्ड भएको छ। हेर्नु होला,
अलि यता ल्याउनु। दर्शकबिन तपाईँहरू हेर्न सक्नुहुन्छ, उहाँले एप्स खोल्दै हुनुहुन्छ र प्रत्येक एप्समा लेखिएको छ, जस्तो लेखिएको छ त्यस्तै हुन जान्छ। तपाईँले यहाँ क्लोज, हामी क्यामेरा क्लोज गर्छौँ र प्रत्यक्ष तपाईँहरू हेर्न सक्नुहुन्छ।
म यसरी एप्सको माध्यमबाट एलइडी अन गर्छु।
यो
हेर्नु होला, एलइडी अन,
एलइडी, हजुर फेरि गर्नुहोस् त, यो बल्ब होइन, हजुर फेरि गर्नुहोस् त,
ए अन अफ अन।
हजुर
हेर्नु होला, यसरी मैले टच गरेर बल्ब अन अफ गरिरहेको छु। अब म यसरी फ्यान चलाउँछु ए एलइडीमा,
कहाँ टच गर्नुभएको छ देखाउनुहोस् त फेरि। हजुर यो एलइडीमा, हजुर हजुर हजुर।
ए हजुर, एलइडीमा टच गर्ने बित्तिकै बल्ब बलेको छ। यसरी म तपाईँहरूलाई फ्यान चलाएर देखाउँछु।
Night light, music system, computer, mobile, fan, LED, CFL होइन, वाल, अब यो सबै कुराहरू चाहिँ यहाँ लेन बाई यहाँ कन्टिन्यू राखिएको छ। अब तपाईँ हेर्न सक्नुहुन्छ, अघि चाहिँ लङमा देखाएका थियौँ, अहिले चाहिँ यो फ्यान माथि फ्यान चलेको छैन। अब तपाईँलाई यो फ्यान हामी अन गर्छौँ र पङ्खा चल्छ। हेर्नुहोस्, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यो टच गरिसक्यौँ हामी, पङ्खा चल्न सुरु गर्यो। र यसलाई कतिको स्पिडमा राख्ने र कतिको चाहिँ कन्ट्रोलमा राख्ने भन्ने सिस्टम पनि बनिसकेको छ भन्नुभएको छ। त्यो चाहिँ तपाईँले यदि प्रत्यक्ष यो लिनका लागि तपाईँ सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामी मोबाइल नम्बर राख्नेछौँ र यसलाई अब पङ्खा स्पिड गयो, तपाईँ यसलाई अब हामी बन्द गर्नका लागि यहीँबाट यो फ्यान अफ गऱ्यौँ। अब तपाईँ हेर्न सक्नुहुन्छ पङ्खा रोकिरहेको छ। तपाईँको पङ्खा रोकिसक्यो।
रोक।
अहिले भर्खर हेर्नुभयो तपाईँ स्लो भइसकेको छ भने अब तपाईँ फेरि तपाईँलाई हामी यो देखाउँछौँ कि जुन सिस्टम छ यो सिस्टम तपाईँले हेरिरहनु भएको छ। फेरि पनि पूर्ण म एकपटक स्लो भएको छ पङ्खा र यहाँ दबाउन चाहन्छु, तपाईँ हेर्न सक्नुहुन्छ यसको स्पिडसँगै त्यहाँ दबिसकेको छ। अब फेरि चल्न सुरु भयो, तपाईँले हेर्न सक्नुहुन्छ। यो थियो मोबाइलबाट पङ्खा कसरी चलाउने भन्ने सिस्टम उहाँले बनाइसक्नु भएको छ भने अब यसलाई फेरि पूर्ण हामी अफ गर्न चाहन्छौँ। अफ भइसकेको छ। यो सिस्टम एकदम हाई स्पिडमा थियो, अहिले त्यसै त जाडो छ। दर्शक पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ एकदमै यो पङ्खा हामीले अफ गरिसकेको अवस्था छ। पूर्ण फेरि हामी यो लाइट देखाउँछौँ तपाईँलाई।
यसलाई म म्यासेजबाट पनि अन अफ गरेर देखाउँछु। यो म्यासेज अन अफ मेरो दुई प्रकारको छ, एउटा ब्लुटुथदेखि पनि छ, एउटा जिएसएमदेखि पनि छ। जिएसएम मोडल राखेर मैले जुनसुकै ठाउँबाट पनि यो फ्यानहरू चलाउन सक्छु। अहिले म तपाईँलाई ब्लुटुथको माध्यमबाट फ्यान अन गरेर देखाउँछु। अनि यसमा जिएसएम सेलेक्ट गर्दाखेरि पैसा काट्छ, सिम कार्ड लागेको हुन्छ। म यसको देखाउँछु अब म्यासेज गरेर अन अफ गर्ने।
म्यासेज अघि गरेछ। दर्शक पनि हेर्न सक्नुहुन्छ, बसन्त ओलीज्यूले चाहिँ यो सिस्टममा म्यासेज गरेर पनि अन अफ गर्न सकिन्छ र यो कुनै पनि देशको कुनामा भए पनि आफ्नो घरमा लाइट अन छ भने अफ गर्न सकिन्छ र अन गर्न सकिन्छ। यस्तो सिस्टम बनाउनु भएको छ। अलिकति माथि बढाउनु होला,
यो दुई प्रकारको छ, एउटा ब्लुटुथदेखि म्यासेज छ, एउटा जिएसएमदेखि छ। जिएसएमदेखि तपाईँले जुनसुकै ठाउँबाट पनि, नेपालको जुनसुकै ठाउँबाट पनि म्यासेज गरेर अन अफ गर्न सक्नुहुन्छ। तपाईँले म्यासेज गर्दा तपाईँको मोबाइलको ब्यालेन्स काट्छ भने यो ब्लुटुथ देखिरहेको छ, यो ब्लुटुथमा पैसा लाग्दैन। यो लगभग 30-40 सिधा भयो भने 30-40 मिटरसम्म यसले काम गर्छ। हेर्नुहोस्, म अब फ्यान अन लेखेर म्यासेज पठाउँछु, फ्यान चल्छ।
त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, उहाँ म्यासेज टाइप गर्दै हुनुहुन्छ। फ्यान अन भन्ने बित्तिकै, म्यासेज पठाउने बित्तिकै यो चाहिँ पङ्खा चल्न सुरु गर्छ। हेर्न सक्नुहुन्छ,
म अब म्यासेज सेन्ड गर्छु। हेर्नुहोस्, म्यासेज सेन्ड भयो।
म्यासेज सेन्ड गर्दै हुनुहुन्छ र पङ्खा अन हेर्न सक्नु,
म्यासेज सेन्ड हुने बित्तिकै पङ्खा चल्न सुरु गरेको छ। कति बजी कति मिनटमा म्यासेज सेन्ड भएको छ हेर्नुहोस्।
यो पनि हेर्न सक्नुहुन्छ तपाईँ प्रत्यक्ष कति बजेर कति मिनटमा म्यासेज गएको तपाईँहरूलाई यो देखाउँछौँ हामी।
म अब यसलाई अफ गरेर पनि देखाउँछु।
यसलाई अब अफ हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ
म अब अफ गर्छु, फ्यान अफ
फ्यान अफ।
सेभेन।
दर्शकबिन फ्यान अफ भनेर उहाँले म्यासेज पठाउनु भयो। अब यो कति बजेर त्यो पनि जुम गरेर अलिकति यता ल्याउनुहोस् त। हो, तपाईँ हेर्न सक्नुहुन्छ फ्यान अफ लेख्नुभयो, अब फ्यान अफ भइसकेको छ।
21 मिनटमा फ्यान अन भएको थियो भने 2 बजी 21 मिनट 35 सेकेन्डमा फ्यान अन भएको थियो भने 2 बजी 22 मिनट 3 सेकेन्डमा फ्यान अफको म्यासेज गइसकेको थियो र फ्यान अफ भएको छ। हेर्नु होला म्यासेज सिस्टम।
यो म्यासेज सिस्टमद्वारा पनि हामीले कहिलेकाहीँ लाइट घरमा अन गरेको छौँ भने त्यस्तो लाग्यो भने त्यो अफ गर्न पनि सकिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकबिन, बसन्त ओलीले बनाउनुभएका सबै कुराहरू जस्ताका तस्तै हामीले तपाईँहरूलाई देखायौँ र यस भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जहाँ जहाँ हुनुहुन्छ यहाँको सही सल्लाह र सुझाव पाउनका लागि हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। साथसाथै हाम्रो देशमा बनेका यस्ता युवाहरूलाई सरकारले पनि मूल्याङ्कन गर्नुपर्छ र उहाँले बनाउनु भएका कोसिसलाई हामी सबै जहाँ जहाँबाट छौँ लागेर उहाँका लागि सपोर्ट गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। साथै म कुशलव केसी आज बिदा हुन्छु। हस्त नमस्कार।